नमस्कार, म स्वर्णिमहाङ लिम्बू, लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष। लिम्बू पत्रकार सङ्घ सुनसरीले लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनाको लागि यही 2082 साल असार 1 गतेदेखि ताप्लेजुङको मुकुमलुङ पाथिभराबाट हामीले यो अभियान सुरु गरेका छौँ, यो एकसुका अभियान। र आज हामी अभियानको दौरान सँगसँगै हामीलाई चाहिँ विभिन्न महानुभावहरूले चाहिँ यो एकसुका अभियानमा सहयोग गरिरहनु भएको छ। र यसरी सहयोग गर्ने सवालमा हङकङ, युके निवासी दाजुभाइहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। हामीले विशेष गरी यो अक्षय कोष स्थापना गर्नको उद्देश्य चाहिँ लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, धार्मिक, ऐतिहासिक, मुन्दुमदेखि लिएर हरेक लुकेका पक्षहरूलाई चाहिँ एउटा सञ्चारको माध्यमबाट चाहिँ प्रकाशन प्रसारण गर्ने जो पत्रकारहरू हुनुहुन्छ, जसमध्येमा दुईजना लिम्बू पत्रकार, एकजना महिला एकजना पुरुष हुनुहुन्छ भने गैर लिम्बूहरू चाहिँ एकजना, धेरै गैर लिम्बूहरूमध्ये पनि एकजना गैर लिम्बू पत्रकारलाई चाहिँ पुरस्कृत गर्ने हाम्रो लक्ष्य रहेको छ। र यो लक्ष्य राखेर हामी अहिले हाम्रो समुदायमा अथवा यो अक्षय कोष र यो एकसुका अभियानमा सबै जाति, वर्ग, धर्मावलम्बीहरूदेखि लिएर सबै महानुभावहरूले सहयोग गरिरहनु भएको छ। किनकि हामी यो निस्वार्थ भावनामा यसरी अगाडि बढिरहेका छौँ र यो एकसुका अभियान सँगसँगै अहिले हामी चाहिँ धरान 10 मुनाल पथ हाम्रो प्रेम हुक्पा चङ्बाङ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो एकसुका अभियानमा 25,555 रुपैयाँ 55 पैसा हामीलाई दिएर चाहिँ सहयोग गर्नुभएको छ।
55 रुपियाँ 55 पैसा
र हामीले हरेक कुरो यो एकसुका अभियानमा लागिरहँदा हामीलाई यी कुराहरू आउँछ। धेरैहरूले चाहिँ धेरै यस्तो अभियानहरू सञ्चालन गर्छन् तर एक पैसा पनि हुँदैन भनेर पनि कुरो उठिरहन्छ, त्यो स्वाभाविक हो। र हामीले चाहिँ जे काम गर्छौँ त्यो कामलाई निष्ठावान साथ गर्छौँ भनेर वचनबद्धताका साथ र पाथिभरा अथवा मुकुमलुङ माङलाई चाहिँ हामीले एउटा साँची राखेर काम गरेका छौँ। र हिजो अस्ति मात्रै पनि अरूले भन्दै हुनुहुन्छ, तिमीहरूले मुकुमलुङ माङलाई चाहिँ साँची राखेर काम गरेका छौ, यदि त्यो पैसा तिमीहरूले तलमाथि गरेछौ भने त्यसले चाहिँ के अरे मुकुमलुङ माङले चाहिँ तिमीहरूलाई नष्ट गर्नेछ भनेर हामीलाई भनिरहनु भएको छ।
तिर्नेछ भनेर।
र हामीले बोलेको कुरा पुर्याउँछौँ पनि। त्यसैले हाम्रो मेरो त अब नाति पर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँले पनि एक दुई शब्द राखिदिनुहोस् न तपाईँले नि।
ए हुन्छ, धन्यवाद यसको लागि। म चाहिँ प्रेम हुक्पा चाङबाङ। अब अरू अरू कुरो त हाम्रो यहाँ शनिमाङ बाजेले सबै भनिहाल्नुभयो, त्यसले गर्दाखेरि म त अब के भनिराख्नु त, भनिराख्नु जरुरी छैन। यो तपाईँहरूको कार्यक्रमलाई चाहिँ एकदम सफल होस्, तपाईँहरूको योजना एकदम सफल होस् भन्नु मात्रै चाहन्छु। अरू त के भनिराख्ने र, धेरै धेरै अनि जोडिनु होला, अरू अरू पनि सबै जोडेर चाहिँ अब धेरै धेरै नै कस्टमरहरू बनाउनुहोस् भन्नु चाहन्छु होइन।
अरूले नि सबै जोडिनु होला होइन,
अब एकजनाले त धेरै निकाले पनि धेरै नै हुँदैन, धेरैजनाले अलिअलि निकाले पनि धेरै हुन्छ। त्यो के भन्छ नि, एक थुकी सुकी सय थुकी नदी भनेको जस्तै गर्दाखेरि अब यस्तो म जस्तो कस्टमरहरू पनि अझै धेरै बनाउनुहोस्, अझ धेरैसँग सहयोग दिनुहोस् र यो तपाईँहरूको कार्य चाहिँ एकदम सफल होस्, एकदम राम्रो गर्नुहोस् र पैसाहरू चाहिँ एकदम पारदर्शी तरिकाले चाहिँ सदुपयोग गर्नुहोस् भन्नु मात्रै चाहन्छु।
पारदर्शी।
धेरै धेरै धन्यवाद र यति बोल्ने मौका दिनुभयो। म खास गरी यस्तो ठाउँतिर म कहिले बोलेको पनि छुइनँ, त्यसले गर्दाखेरि केही गल्ती भएको भए चाहिँ क्षमा चाहन्छु। धन्यवाद। सेवाहरू।
पक्कै पनि हाम्रो प्रेम नातिले भने जस्तो सबै जोडिनु होला, किनभने सबैले धेरै पनि होइन, हामी यति धेरै देश विदेशमा छौँ होइन, र कतिपय चाहिँ कस्तो भने यो आर्थिक सहयोग हुन्छ तर त्यसलाई पारदर्शी रूपमा हामीले गरिदिँदैनन्, नगरेपछि त्यो विश्वास चाहिँ टुट्दै जान्छ होइन।
हजुर हजुर हजुर, त्यो
पक्कै पनि हामी लिम्बू पत्रकार सङ्घले त्यो चाहिँ गर्ने छैनौँ भन्ने बाचा बन्धन पनि गर्दछु। र हामीले जति अहिले सहयोगहरू गरेका छौँ, हामीले हाम्रो अहिले सामाजिक सञ्जालहरू छ होइन, सामाजिक सञ्जालमा नि प्रष्ट रूपले कार्यक्रम देखाइराखेका छौँ हामीले, किनभने हामी जे गर्छौँ त्यसलाई त सबैले बुझ्ने गरी देखाउनु पर्यो नि त होइन।
हजुर हजुर
अब भोलिका दिनमा पनि हामीले कति उठायौँ भनेर हामी यो 1 गते चाहिँ सार्वजनिक गर्दैछौँ। र हामीलाई जुन 5000देखि माथि जसले सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई हामीले सम्मान गर्दैछौँ। अब हजुर पनि एउटा के भन्छ त्यो सम्मानित क्षेत्रमा माथि पुग्नु भएको छ होइन।
ए 5,000भन्दा माथिमै पर्यो अनि।
यहाँलाई धेरै धेरै धन्यवाद सबै जोडेर ल।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हजुर।